आफ्ना आफ्ना चाहिँ मान्यता अनुसारका पूजा गरेकै छौँ हामीले। ती मान्यता र प्रचलन अनुसारका आफ्ना आफ्ना बेग्लै रूपमा पूजा गर्ने गरेका ठाउँलाई निरन्तरता दिँदै यसरी त भाइ बन्धु बीचमा आफ्नो आफ्नो गोलको मात्रै परिचय हुने भयो। समग्र राष्ट्रभरिका सापकोटा बन्धुहरू, यति गौरवशाली इतिहास बोकेको कौडिन्य गोत्रीय सापकोटा वंशका सन्तानहरू, यति ठुलो इतिहास रहेछ। आज म पनि नयाँ पुस्ताको मान्छे हुँ। मैले यहाँ अग्रजहरूको र यहाँहरूको सद्भावले यहाँ यो अघिल्लो अधिवेशनबाट सचिवको पद सम्हाल्ने जिम्मेवारी पाएँ। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो जिम्मेवारी सम्हाले पश्चात मात्रै मलाई अनुभूत भयो कि ओहो, हामी कति गौरवशाली रहेछौँ, हामी कति महान रहेछौँ। हामीले यो देशका राजकाजमा पृथ्वीनारायण शाहदेखिका अस्तिको हाम्रो मञ्चको कार्यक्रममा यो वंशावली विमोचनको कार्यक्रम लगायत अघिल्लो वर्ष हामीले प्रधान सेनापतिज्यूलाई यहीँ ल्याएर स्वागत गरेका थियौँ र प्रधान सेनापतिज्यूसँग यहाँदेखि पुलसम्म विदाई गर्न जाने क्रममा म सँगै हिँडेर संवाद गर्ने अवसर प्राप्त भएको थियो। म केन्द्रीय सभापतिज्यू हामी विदाई गर्न जाने क्रममा संवाद हुँदै हामी गएका थियौँ र त्यस क्रममा मलाई जानकारी गराउनु भयो, लोकनाथजी सचिवज्यू, हाम्रो वंशज त पृथ्वीनारायण शाहका पालादेखिको हो। पृथ्वीनारायण शाहका पालामा मेरो बुवा खजान्सी हुनुहुन्थ्यो। खजान्सी हुँदै गर्दाखेरिमा पनि नेपालको एकीकरण गर्ने प्रयासमा त्यो लडाइँको अग्रभूमिमा मेरो बुवाले खजान्सी हुँदै गर्दाखेरिमा पनि एउटा लडाइँको कित्ताको चाहिँ कमान्ड सम्हाल्नु भएको थियो भने पृथ्वीनारायण शाहलाई सल्लाह दिने पनि हाम्रा सापकोटा बन्धु रहेछन्। नेपालका राजनीतिज्ञ, ठुलो राजनीति तपाईँ हामी सबैले सम्मान गरेका राजनीतिज्ञ विश्वेश्वर प्रसाद कोइरालाको प्रमुख सल्लाहकार उहाँलाई सफल गराउने व्यक्ति नै नेपालका हाम्रै सापकोटा वंशका रहेछन्, देवी सापकोटा। यो पनि मैले इतिहास पढेर जानकारी पाएँ। चाहिँ कयौँ त्यस्ता कर्नेल साहबहरू हुनुहुँदो रहेछ, जर्नेल साहबहरू हुनुहुँदो रहेछ, हामीले स्वागत गर्न पायौँ। यस अवसरमा राष्ट्रको हाम्रो गृह मन्त्रालयको सचिव अहिलेको मोहन कृष्ण सापकोटाज्यू हुनुहुँदो रहेछ। हेर्नुहोस्, हामी सापकोटा कति गौरवान्वित छौँ। हाम्रो कति चाहिँ शैक्षिक रहेछ, कति बौद्धिक रहेछ र ऋषि कौडिन्य महर्षि कौडिन्य आफैमा पनि एउटा न्यायिक व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा इतिहासले बताउँदो रहेछ। उहाँले न्याय दिलाउने काम गर्नुहुँदो रहेछ, उहाँले समग्र चाहिँ जनताको न्यायको छिनोफानोको काम गर्नुहुँदो रहेछ। त्यो जिनको हाम्रा पूर्वजको, तपाईँको वंशजको तपाईँको केही न केही अंश हामी सापकोटामा पनि आएको छ। तिनै वंशका सन्तान हामी सापकोटा मेची महाकाली राष्ट्रभरि छरिएर रहेका सापकोटालाई आज एकताबद्ध रूपमा मालामा गाँसेर मालाको रूपमा सौन्दर्य प्रदान गर्नुहुने अग्रजप्रति हामी सधैँ नमन गर्न चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ र उहाँले गरेको यो कदमप्रति हामी सधैँ ऋणी हुनेछौँ। हामी दोस्रो पुस्ता सधैँ ऋणी हुनेछौँ। हामी संस्थाको प्रति सदैव सम्मान गर्नेछौँ, सम्मान गरिरहनेछौँ। ऋषि मुनिहरूले दिएका, चाहे हाम्रा ऋषि हुन् चाहे अरू गोत्रका ऋषि हुन्, ऋषि मुनिहरूले प्रतिपादन गरेको सिद्धान्त, ऋषि मुनिहरूले देखाएको निर्देशन र सिद्धान्त, उहाँहरूले चाहिँ निर्देशन गरेका कुराहरू आज सत्य साबित भएका छन्। वैज्ञानिकहरूले त्यो कुरालाई पुष्टि गरेका छन्। किनभने उनीहरू मन्त्रद्रष्टा थिए। उनीहरूले आफ्नो बाणीलाई, आफ्ना कल्पनाहरूलाई तपाईँको साधनाको माध्यमबाट साधनाको प्रयोगशालामा जाँचेर मात्रै तपाईँको निर्देशन गर्थे, बाहिर खुल्ला गर्थे। जुन कुरा आज तपाईँ हामीले सत्य साबित भएर प्रमाणित गरेका छौँ, तपाईँ हामीले अनुसरण गरेका छौँ, ठुला वैज्ञानिकहरूले अनुसरण गरेका छन्। त्यसकारण यहाँहरूलाई यो आश्रमको बारेमा यहाँ उपस्थित भएर मैले कस्तो सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले यहाँलाई व्यक्तिगत रूपमा लौ न हजुर भनेर भन्नु पर्दैन। यहाँहरू जानकार हुनुहुन्छ। दैवले दिए पनि पितृले हर्न सक्छन् भन्ने कुरा हामीले सानैदेखिबाट हजुरबुवा बुवाबाट सुन्दै आएको कुरा हो। यहाँहरूको नाम सधैँ यहाँ स्मरण सधैँ भित्तामा रहिरहनेछ। हाम्रो योजना, हाम्रो केन्द्रीय समितिले लिएको लक्ष्य प्राप्ति हुनेछ। त्यो सौन्दर्यता सबैलाई बाँड्न पाइनेछ। यहाँहरूले पनि त्यो सौन्दर्यताको अनुभूत गर्न पाउनुहुनेछ भने यहाँको नाम सदा सदाका लागि यहाँ भित्तामा राखिनेछ। अब र देवले दिए भने पनि हाम्रा कौडिन्य गोत्रीय, हाम्रा सापकोटा वंशजका महापुरुष, महान पुरुष ऋषि महर्षि कौडिन्यले सदैव यहाँहरूलाई रक्षा गर्नुहुनेछ। यहाँहरूको सहयोगप्रति करुणा जागरण हुनेछ। यहाँहरूको परिवारलाई रक्षा गर्नुहुनेछ, आशीर्वाद प्रदान गर्नुहुनेछ। यहाँहरूका समस्त पितृहरूले यहाँहरूले गरेको सहयोग र यो उपस्थिति, यहाँहरूले देखाएको यो सद्भावलाई स्वर्गवासबाट वैकुण्ठबाट चाहिँ निहालिरहनु भएको छ भन्ने कामना गर्दै म अबको प्रस्तुति हाम्रा सापकोटा वंशका ख्यातिप्राप्त लोक भजन गायक श्री रेशम सापकोटाज्यूलाई आफ्नो लोक भजन सांस्कृतिक प्रस्तुति प्रदान गरिदिन अनुरोध गर्दै साथमा उहाँका सहयोगी राष्ट्रिय यही भजनमा हुनुहुन्छ, उहाँलाई यो केन्द्रको तर्फबाट पनि म धन्यवाद र बधाई दिन चाहन्छु। अहिलेको युवा पुस्ता भएर पनि।
युवा पुस्ता भएर पनि लोक भजन संस्कृति, हाम्रो धर्म संस्कृति, ऋषि संस्कृतिलाई संरक्षण गर्न, जगेर्ना गर्न र यसको सम्वर्धन गर्नका लागि उहाँले यस्तो एउटा उल्लासमय, यस्तो राम्रो पुण्य काम गर्नुभएको छ। उहाँको पेसा हुँदै गर्दाखेरिमा पनि यो पुण्य काम भएको छ। त्यसप्रति आभार प्रकट गर्दै उहाँहरूको प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय कौडिन्य, जय सापकोटा।
यहाँ त फलाना फलाना भन्नुभन्दा नि सापकोटा, हामी सबै सापकोटा लोकनाथ बन्धुलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामी कौडिन्य ऋषिका सन्तान, हामी यस मानेमा नि गर्व गर्छौँ। हामी सापकोटा बन्धु त्यसमानेमा नि गर्व गर्छौँ। सापकोटाको छाती बलियो हुन्छ, सापकोटा मनका धनी हुन्छ। धनका धनी सबै हुन्छन्, तर विशेष त सापकोटा मनका धनी हुन्छ। धनले कसैलाई पुग्दैन, मन भयो भनेदेखि जे पनि पुग्छ। त्यसकारणमा त मैले भन्दै आएको छु सापकोटा मनका धनी हुन्छन्। धेरै भूमिका बाँध्नुभयो, मैले धेरै भन्नु पर्दैन जहाँसम्म लाग्छ। र हामी यसरी नै यहाँ हाम्रो दुःख सुख बाँडेर बस्नुपर्ने अवस्था यही हुनसक्छ, कालान्तरमा हाम्रो महल यही हुनसक्छ। त्यसकारण आजको यो घडीलाई किन्चित पनि हामीले मन साँघुरो नबनाइदिउँ। हामीले भन्दै आएका छौँ, गर्ने खाने मर्ने जाने मानिसको चोला, गर्ने खाने मर्ने जाने मानिसको चोला, बाँचुन्जेली जपिराखौँ हरे कृष्ण भोला। त्यसको लागि हामी के गर्नु पर्यो? दाता बन्नुहोस्। मैले भनिहालेँ, 5 पैसा पनि दाता, 5 करोड पनि दाता। त्यसकारण आज यो स्थानमा आएर दान गरिएन भनेदेखि भोलि चुकचुको हुन्छ है। दाता बन्नुहोस्, दाता बन्नुहोस्, वैकुण्ठमा घडेरी आजै खन्नुहोस्। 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 दाता बन्नुहोस्, दाता बन्नुहोस्, दाता बन्नुहोस्, वैकुण्ठमा घडेरी आजै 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 खन्नुहोस्। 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 फलाना सापकोटा, त्यसको महिमा नै अलग, माया नै अलग। कहाँ कहाँ वर्षौँपछि भेट भयो जस्तो लाग्ने, तर प्रत्यक्ष एकचोटि मात्रै भेट भएको छैन। मलाई त्यस्तो लागेको थियो। धेरै कार्यक्रम सिलसिला विदेशतिर जाँदा पनि, विदेशतिर जाँदाखेरि नेपाली भनेपछि उत्तिकै माया, आफ्नो अञ्चल भनेपछि झनै माया, त्यसपछि जिल्ला भनेपछि अझ नजिक, गाउँ भनेपछि नजिक सापकोटाको त ठिकै छ, त्यो त एउटै थालमा खाइ खाइराख्नु जस्तो अगाउँदै नअगाइदिने, बात मारेर नअगाउने, माया बाँडेरै। ल उहाँ पनि सापकोटा हौँ जस्तो लाग्छ अरे उहाँलाई, र पनि केही छैन, हामी मायाले सापकोटा नै हौँ, यसलाई यसरी भनौँ। त्यहाँ ट्र्याक छ जिन्दगी नहुने। मेरो भर्खरै मात्रै भिडियो भर्खरै सिद्धियो, अब बजारमा आउन लागेको छ, अब गएर एडिट गरेर युट्युबमा आउँछ र बिल्कुलै नयाँ, मैले कार्यक्रममा पहिलोचोटि गाउँदैछु यो गीत। अब यो उल्लास समयमा गाउन मन लाग्यो त्यो पहिलोचोटि यो ट्र्याकमा, हाम्रो यो पवित्र स्थानमा मैले चाहिँ गाउन खोज्दैछु त्यो ट्र्याक। त्यसलाई मैले बजारमा लिएर आएको छैन। मेरा भजनहरू हजुरहरूले सुन्दै आउनु भएको होला, हेर्दै आउनु भएको होला, धेरै गीतहरू छन्। भर्खरै मात्रै जय शङ्कर भोला सत्य कुरा के होला, म शिवजी भएर खेलेको छु। त्यसपछि श्री स्वस्थानीको हामीले 4 घन्टाको हिस्टोरिकल डकुमेन्ट्री फिल्म भनेर बनाएका छौँ। त्यसमा भाइले पनि मलाई राम्रो साथ दिएका छन्, उनकै म्यानेजमेन्ट हो र हामीले भजन गाएका छौँ। त्यसो भजन चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो धार्मिक ग्रन्थ हो। नेपालको महिमा उल्लेख गरिएको तर चाहिँ इन्डियामा लेखिएको, नेपालका भूभागहरू समेटिएको तर इन्डियामा महिमा नभएको एउटै मात्र ग्रन्थ हो, त्यो हो श्री स्वस्थानी महिमा। त्यसलाई हामीले जगेर्ना नगर्ने हो भनेदेखि कालान्तरमा हाम्रो पुस्ताले पाउँदैन। हुन त त्यहाँभित्र पनि अनेक रङ्गहरू छन्, रङ्गहरू विभिन्न हुन्छन्, कसले असर गर्छ, कसरी फाइदा गर्छ। असर गर्ने कुरालाई हामीले नलिँदा फरक पर्दैन, राम्रा चिजहरू लिने हो, राम्रा चिजहरू लिएर हामीले त्यहाँ बनाउने कोसिस गरिरहेको छ। अब बिस्तारै तपाईँहरूको माझमा आउनेछ। अब त्योभन्दा पहिला मैले यो मेरो नयाँ भजन सुरु गर्छु, ट्र्याक बजाइदिनु होला। नाच्दाखेरि यति फाइदा हुन्छ, ताली बजाउँदा नि उत्तिकै फाइदा हुन्छ। जो नाच्छ त्यो धेरै बाँच्छ, जो हाँस्छ त्यो पनि धेरै बाँच्छ। त्यस बारेमा नाच्नको लागि कन्जुस्याइ नगर्ने। हाम्रो यो धेरै वर्षमा हुने हाम्रो धार्मिक पवित्र स्थानको यो महिमा हो। यो महिमालाई हामीले यसरी बटुल्नुपर्छ। विगतमा हामीले के गरियो, अब के गर्नुपर्छ, नगरेको हुनाले पछुतो ती कुराहरू छन् यहाँ। झ्याउरे र ख्याली बिचमा गरेको छु मैले। ट्र्याक अलिकति बढाइदिनु होला, ट्र्याक ताली हामी ताली। जिन्दगीमा दुःख गरे धन सम्पत्ति जोडे, जिन्दगीमा दुःख गरे धन सम्पत्ति जोडे, जोडे जोडे आखिरीमा आफ्नाले नि छोडे। जिन्दगीभरि कहिले होला मैले दर्शन पाउने हरिको यो जिन्दगीभरिको, कहिले होला मैले दर्शन पाउने हरिको यो जिन्दगीभरिको। हाम्रो कौडिन्य ऋषिले हेर्नु भएको छ, हामीले जति हाँस्यौँ त्यति बढी बाँच्छ कि हामी दान गर्न सक्छौँ हरिको। आहा, फेरि के गर्नु पर्ने, बिर्सिएछ स्वार्थी भयो चोला हो यो मर्ने जो भयो। रहेछ सबै झुटो रैन मनी अछुतो लाग्छ अहिले पछुतो, रहेछ सबै झुटो लाग्छ अहिले पछुतो, रहेछ सबै झुटो रैन मनी अछुतो लाग्छ अहिले पछुतो।
यहाँहरू धैर्य भएर बस्नु होला। म सापकोटा कल्याण केन्द्र नेपाल कौडिन्य ऋषि आश्रम देवघाटधाम तनहुँका केन्द्रीय अध्यक्ष श्री राजेन्द्र प्रसाद सापकोटाज्यूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सभापति श्री राजेन्द्र प्रसाद सापकोटाज्यू र केन्द्रीय महासचिव श्री गोविन्द प्रसाद सापकोटाज्यू, वरिष्ठ उपाध्यक्ष श्री काशीराम सापकोटाज्यू, यहाँहरूलाई म मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सापकोटा भरतपुर 5 रु 505, गङ्गाधर सापकोटा भरतपुर 9 रु 700, बाबुराम सापकोटा भरतपुर 9 रु 700 रु 600, धनञ्जय नेउपाने देवघाट रु 505। म उहाँहरूका समस्त पितृहरूले उहाँहरूलाई त्यस्तै शिवकुमारी सापकोटा भरतपुर 11 रु 1100, दीर्घलाल सापकोटा भरतपुर 15 रु 1055, कृष्णलाल सापकोटा गैँडाकोट रु 1125, सावित्री सापकोटा भरतपुर 11 रु 1120, रामचन्द्र सापकोटा भनपा 4 आजीवन बन्नुभएको छ उहाँ 5100 रुपियाँ तिरेर। त्यस्तै कोपिला सापकोटा भरतपुर 7 रु 1100, भरत प्रसाद सापकोटा भरतपुर 5 रु 1100। उहाँहरू धन्यवाद र बधाई पनि दिन चाहन्छु। नेत्र प्रसाद सापकोटा रु 505, हरि सापकोटा रु 500, नारायण प्रसाद सापकोटा भनपा 15 रु 1160, त्यस्तै विष्णु सापकोटा गैँडाकोट 2 रु 550, नारायण सापकोटा भनपा 4 रु 5100 दिएर उहाँ आजीवन सदस्य बन्नुभएको छ। जगन्नाथ सापकोटा भनपा 4 रु 1100, खडानन्द सापकोटा भनपा 4 रु 5100 दिएर उहाँ आजीवन सदस्य बन्नुभएको छ। मिन प्रसाद सापकोटा गैँडाकोट 7 रु 1100, बाबुराम सापकोटा भनपा 7 1010, चक्रपाणी सापकोटा भनपा 8 रु 1105, हेमकुमारी सापकोटा भनपा 8 रु 1105, देवेश्वर सापकोटा वीरेन्द्रनगर रु 1100, देवी सापकोटा कृष्ण सापकोटा भनपा 9 रु 1100, रूपा सापकोटा भनपा 9 रु 1105। उहाँहरूलाई सधैँभरि ऋषिको आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामना गर्न चाहन्छौँ र यस केन्द्रको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामीले हामीलाई दान दाताको रूपमा प्रदान गर्नुहुने केही दाताहरूलाई सम्मान गर्दैछौँ। उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि म उहाँलाई हामी यस केन्द्रको तर्फबाट धेरै उहाँहरूप्रति आभारी प्रकट गर्दै कौडिन्य ऋषि महर्षिको आशीर्वाद र उहाँहरूका पितृहरूको समस्त पितृहरूको आशीर्वाद उहाँहरूलाई लागिरहोस्, उहाँका परिवारमा लागिरहोस् भन्ने कामना गर्न चाहन्छौँ। र म उहाँलाई यस मञ्चमा आएर यो सानो सम्झनाको उपहार लिइदिनु हुन म उहाँलाई अथवा उहाँको परिवारका प्रतिनिधिज्यूलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अप्सरा देवी सापकोटा भरतपुर 8 गौरीगञ्ज, जसले रु 1,01,111 रुपियाँ प्रदान गरेर यस ज्ञान महायज्ञको सफलताको कामना गर्नुभएको छ। अप्सरा देवी सापकोटा जो हुनुहुन्छ हाम्रो यस सापकोटा कल्याण केन्द्र नेपालको क्षेत्रीय सभापति, वडा नम्बर भरतपुर वडा नम्बर 8 को क्षेत्रीय सभापति पनि हुनुहुन्थ्यो, पूर्व क्षेत्रीय सभापति हुनुहुन्छ चक्रपाणी सापकोटा, जसले आफ्नो तन मन र धन यो केन्द्रप्रति सधैँ लगाइराख्नु भएको छ। यो आश्रमप्रति उहाँको सधैँ सद्भाव रहिरहेको छ, उहाँको सहयोग निरन्तर जारी छ। यी अग्रजहरूले गरेको सहयोगलाई निरन्तर स्मरण गर्दै उहाँहरूलाई सधैँ सम्मान र सद्भाव गर्नेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। म उहाँलाई, उहाँको आमा अप्सरा देवी सापकोटालाई मञ्चमा आएर जो चक्रपाणी सापकोटा मैले अघि नै घोषणा गरिसकेँ, जसले 111 प्रदान गरेर हामीलाई यो ज्ञान महायज्ञको सफलताको शुभकामना, सफलता कामना गर्नुभएको छ र यस केन्द्रले अगाडि सारेका यी भौतिक निर्माण लगायतका योजनामा कौडिन्य ऋषि महर्षिले र उहाँका पितृहरूले सदैव माथिबाट वैकुण्ठबाट हेरिराख्नु भएको छ। यो क्षणलाई हामी सधैँ स्मरण गर्न चाहन्छौँ। यहाँहरूले जोरदार ताली बजाएर स्वागत गरिदिनुहुन्छ भन्न चाहन्छु म। सम्झना स्वरूप सानो उपहार यो कौडिन्य ऋषि आश्रममा सञ्चालित यस ज्ञान महायज्ञको अवसरमा यो सानो सम्झना स्वरूप हो। मैले यस आश्रममा यस अवसरमा एउटा सानो दान गरेको थिएँ। यो क्षेत्रको यो ऋषि आश्रमको चौतर्फी विकासको लागि मैले दान गरेको थिएँ। त्यस बापत मलाई सम्झना स्वरूप मैले हेर्नका लागि भनेर जुन उहाँले स्मरण गर्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यस्तै मैले अघि नै पनि घोषणा गरेँ, जमुना जीवलाल झलक सापकोटा गैँडाकोट 13 जसले 20,311 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि उहाँको जमुना देवी सापकोटा, जमुना सापकोटा जसले यस केन्द्रको केन्द्रमा सञ्चालित माया गर्दै सँगै यस केन्द्रले अगाडि सारेका योजनाहरूमा होस्तेमा हैसे ल है मेरो पनि त्यहाँ मेरो योगदान रहोस्, यही आर्थिक रूपले तपाईँहरू काम गर्नुहोस्, मैले आर्थिक रूपले मेरो योगदान रहोस् भनेर जुन सफलताको कामनासहित 20,311 प्रदान गर्नुभएको छ, उहाँलाई हामी मुरी मुरी आभार प्रकट गर्दै धन्यवाद दिँदै ऋषि कौडिन्य महर्षिले सदैव उहाँलाई आशीर्वाद प्रदान गर्नुहुनेछ, उहाँको परिवारमा उहाँ सुख शान्ति र समृद्धि छाउनेछ भन्ने कामना गर्न चाहन्छौँ। त्यस्तै अर्को दाता हुनुहुन्छ बालकृष्ण सापकोटा, राप्ती 7 वीरेन्द्रनगर। म बालकृष्ण सापकोटा, राप्ती नगरपालिका 7 वीरेन्द्रनगर, उहाँका रु 21,125 प्रदान गरेर हाम्रो यस ज्ञान महायज्ञको सफलताको कामनाका साथै यस केन्द्रले अगाडि सारेका भौतिक निर्माण लगायतका अन्य विकास पूर्वाधारका कामहरूमा सहयोग पुगोस्, सेवा पुगोस् भनेर ठुलो सहयोग गर्नुभएको छ। ठुलो दिलदार हुनुहुन्छ। हाम्रो यस कल्याण केन्द्रलाई उहाँले गर्नुभएको यो सहयोगप्रति हामी सधैँ आभारी छौँ। हामी सधैँ उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ। त्यसकारण उहाँलाई म यस अवसरमा यस केन्द्रद्वारा प्रदान गरिएको सानो सम्झना स्वरूप प्रदान गरिएको उपहार लिइदिनु हुन, मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो बालकृष्ण सापकोटाज्यूको आमा हरिकला सापकोटा जो धर्मात्मी हुनुहुन्छ, जसले धर्मात्मी छोरा पाउनु भएको छ, जसले यस केन्द्रलाई, यो ऋषि आश्रमको केन्द्रलाई सहयोग गर्ने मन, ठुलो मनले सहयोग गर्नुभएको छ, उहाँको घरमा सदैव शान्ति छाओस्, सदैव पृथ्वीको आशीर्वाद लागोस्, सदैव कौडिन्य महर्षि कौडिन्यले सदैव आशीर्वाद प्रदान गरून्। हामी यही कामना गर्न चाहन्छौँ। उहाँको परिवारमा सदैव सुख शान्ति र समृद्धिको प्रवेश होस्, यही कामना गर्न चाहन्छौँ। यस केन्द्रको तर्फबाट उहाँलाई सम्मान गरिसकेका छौँ। देवचुली नगरपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई त हामीले अघि नै नाम घोषणा गरेर उहाँहरूको ठुलो मेहनत छ। यो योगदान यस संस्थाले आयोजना गरेको यो महायज्ञप्रति उहाँले ठुलो मेहनत गर्नुभएको छ। त्यसको त सधैँ हामी कदर गरिरहेका छौँ र गरिरहनेछौँ। उहाँले ठुलो साथ र एउटा मनोबल, उच्च मनोबल बढाउने काम गर्नुभएको छ। हाम्रो देवचुली नगरपालिका वडा नम्बर 16 र 17 का हाम्रा सापकोटा बन्धुहरू, जसको एउटा समिति नै निर्माण भएको छ त्यहाँ, मैले त्यो समितिको नाम बिहानी पहरमा मैले पढेर पनि सुनाएँ, घोषणा पनि गरिसकेको थिएँ। म अध्यक्षज्यू, म देवचुली नगरपालिका वडा नम्बर 16 र 17 का संयोजक वासुदेव सापकोटाज्यू, म त्यहाँका संयोजक श्री वासुदेव सापकोटाज्यूलाई मञ्चमा आएर यस केन्द्रले उहाँहरूले गर्नुभएको सहयोग, ठुलो कसरत गरेर, ठुलो मेहनत गरेर, सबैसित हात जोडेर यो केन्द्रको चाहिँ उद्देश्यमा, यो केन्द्रको चौतर्फी विकासमा लागोस् भन्ने हेतुले उहाँले जुन मेहनत गरेर सङ्कलन गरेर यो सहयोग राशि यहाँ उपलब्ध गराउनु भयो, त्यसका लागि संयोजक वासुदेव सापकोटा लगायत सहसंयोजक, सचिव, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उहाँहरूका तह र तब्कामा रहनु भएर सहयोग गर्नुहुने अन्य दाताहरू लगायतलाई हामी मोरी मोरी धन्यवाद दिँदै यस केन्द्रको तर्फबाट कौडिन्य ऋषि महर्षिले सदैव उहाँहरूलाई रक्षा गर्नुहुनेछ, आशीर्वाद प्रदान गर्नुहुनेछ। महायज्ञ सञ्चालनको पूर्व सन्ध्यामा महासचिवज्यू, केन्द्रीय सभापतिज्यू म पुगेका थियौँ। ठुलो मेहनत गरेर ठुलो हौसला प्रदान गर्नुभएको थियो। त्यसका लागि पनि म पुनः एकपटक फेरि उहाँलाई मोरी मोरी धन्यवाद दिँदै सम्मान गरिरहेका छौँ। उहाँहरूको सदैव यस्तै मन जाओस्, यस केन्द्रप्रति, यस आश्रमप्रति सदैव सहयोग गरिरहने र यो आश्रमप्रति सदैव सद्भाव रहिरहोस्। सापकोटाकै भान्साहरू हुँदै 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 आउनु भएको रहेछ, त्यस्तो अवसर पनि पाइएको छ। हामीले हाम्रा साझा भान्सा गणेशजीले यस महायज्ञ श्री चक्रपाणी गणेल हुनुहुन्छ, उहाँ हामीले गणेशको रूपमा पुजिराखेका छौँ यस महायज्ञमा। उहाँले यस महायज्ञको सफलताको कामना गर्दै मेरा मावली वंश, मावलीहरूका कुल पितृहरूको उद्धारका खातिर भनेर रु 11,105 प्रदान गर्नुभएको छ। हाम्रा गणेशजीले हाम्रो सफलताको, हाम्रो रक्षा त गरिरहनुहुनेछ। हामी उहाँको पनि सफलताको र उहाँको पनि परिवारको, यी मावली खानदानका कुल पितृहरूले उहाँको परिवारमा सदैव खुसी र सुखी बनाउन्, सदैव चाहिँ सानो मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन केन्द्रीय सभापति, विशिष्ट उपसभापति र महासचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा गणेशजीलाई, हाम्रो यो महायज्ञका गणेशजी जो चार फुट भएको छ, उहाँले हाम्रो रक्षा गर्नुपर्ने, हाम्रा पितृहरूले उहाँको चाहिँ घर परिवारको पनि घर परिवारमा आशीर्वाद प्रदान गरिरहन्, हामी यही कामना गर्न चाहन्छौँ। र हाम्रा अन्य दाताहरू हुनुहुन्छ, रु 50,000, 1 लाख, यहाँ धेरै धनराशि दिने दाताहरू हुनुहुन्छ। हाम्रो प्राविधिक केही कारणले गर्दा हामीले त्यो नाम लिस्टलाई हजुरहरू समक्ष अपडेट गर्न सकिरहेका छैनौँ। त्यो केही घन्टाको हाम्रो यो रसिद एउटा मैले सानो सम्झना स्वरूप भागवत मर्मज्ञ डाक्टर गुरुप्रसाद, त्यस्तै मैले केही दाताहरूको नाम लिन चाहेँ। खडानन्द सापकोटा, मैले हिजो सभापति हुनुहुन्छ। यस संस्थामा, यस केन्द्रमा सहयोग राशिको वर्गीकरणमा विशिष्ट सम्मानार्थ सदस्य पनि हुनुहुन्छ, जसले रु 26,211 प्रदान गरेर यस ज्ञान महायज्ञको सफलता कामना गर्नुभएको छ भने केन्द्रले अगाडि सारेका विकास निर्माणका कामलाई होस्तेमा हैसियत थप्ने काम गर्नुभएको छ। एक छाक भोजन, ब्राह्मणहरूको भोजन, एक दिनभरिको ब्राह्मणहरूको भोजनलाई रु हामीले 17,111 तोकेका छौँ। त्यो रु 17,111 हजुरहरूले सहयोग गर्नुभयो भने यहाँ हाम्रो यस यज्ञमा आबद्ध, यज्ञमा जुन पूजा कर्मकाण्डमा रहनुभएका प्रमुख वाचकज्यू, कथावाचकमा रहनुभएका प्रमुख वाचकज्यू, पाठ पारायणमा रहनुभएका पण्डितज्यूहरू, गुरुज्यूहरू, मूलकर्ता, सहकर्ता हुनेछ भन्ने जानकारी गराउँदै म नेत्रलाल सापकोटा भनापचार, जसले 5,100 रुपियाँ प्रदान गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ, म उहाँलाई मञ्चमा आएर त्यो सम्झना स्वरूप प्रदान गरिएको उपहार लिनु। किनभने यस्तो पुण्य अवसरमा हामीले यस्तो प्रमुख वाचक पाएका छौँ जसले जो भागवत मर्मज्ञ हुनुहुन्छ, भागवतको पाएका छौँ, उहाँका हातबाट यस्तो अवसर फेरि फेरि नआउला। उहाँको हातबाट उहाँको आशीर्वाद सहित यो सम्झना स्वरूप उपहार लिन हार्दिक हार्दिक अनुरोध गर्दछु। खडानन्द सापकोटा खडानन्द सापकोटाज्यू अथवा उहाँको परिवारका प्रतिनिधि उपहार लिन अनुरोध गर्दछु। हुनुहुन्छ, यहाँहरूले बुझ्नुहुनेछ, यहाँहरूले सदैव हामीलाई सहयोग गरिराख्नु भएको छ र गरिरहनुहुनेछ भन्ने अपेक्षा गर्दै अब भने म परमश्रद्धेय गुरुज्यूको अनुमति।
मानव दर्शनसित सम्बन्धित यो गीत हो मेरो। रेकर्ड भएको छैन, रेकर्ड हुँदैछ। यिनकै भन्दा ठुलो हुने बित्ने यिनकै काम, यिनकै भन्दा ठुलो हुने बित्ने यिनकै काम। फुर्सद छैन जन्म लिने बाबुआमा सम्झना, छोरीले बिर्सनेलाई सम्झी नरोइदिन। बिर्स्यौ छोराले, बिर्स्यौ छोराले, बिर्स्यौ छोरीले, बिर्सनेलाई सम्झी नरोइदिन। बिर्स्यौ छोराले, हामी अशक्त छौँ तिमीलाई छैन वास्ता, माया ओह्रालो भन्छन्, माया ओह्रालो भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, माया ओह्रालो, माया ओह्रालो भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, माया ओह्रालो, माया ओह्रालो भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, माया भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, माया ओह्रालो, माया ओह्रालो, माया ओह्रालो भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, ए माया ओह्रालो, माया ओह्रालो भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, आहा माया ओह्रालो, माया ओह्रालो भन्थे साँच्चै हो रहेछ माया ओह्रालो।
आशीर्वाद रहिरहोस्, हामी यही कामना गर्न चाहन्छौँ। काठमाडौँदेखि मेरा दाजुभाइहरू धेरैलाई थाहा छैन यो कुरा, मलाई त मनले सुखै दिएन भनेर हिजो बिहानदेखि काठमाडौँदेखि आएर यहाँ ताराकेश्वर नगरपालिकामा हामी 20-25 घर सापकोटा छौँ। म उहाँहरूलाई यो सन्देश पुर्याउने छु र उहाँहरूलाई यही यज्ञमा पठाउने छु भनेर उद्घोष पनि गर्नुभएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदै कुलपितृको सदैव आशीर्वाद रहिरहोस् भन्ने कामना गर्न चाहन्छौँ।
यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमाय। गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमार जगद्धाम नमाम तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत महापुराण को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। उपस्थित श्रद्धालु भक्त महानुभावहरू, हजुरहरू सबैको हृदयभित्र रहने पूर्ण ब्रह्म परमात्मालाई कोटि कोटि प्रणाम छ। आज श्रीमद् भागवतको पाँचौं दिन, चौथो दिनमा भगवान श्री कृष्णको जन्म हुने ठाउँसम्म पाठ पुगेको छ। आज पाँचौं दिन भगवान श्री कृष्णका लीलाहरू, बाललीलाहरू, बालचरित्रहरू र रुक्मिणीसँग विवाह भएको प्रसङ्गसम्म आज पाठ पुग्ने प्रसङ्ग छ। उतापट्टि खल्लाबल्ल चलिरहेको छ, त्यसैले मन एकाग्र भएको छैन। भक्तवत्सल भगवान को मुरारे भनौँ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भावका साथमा, एकाग्रताका साथमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को शरणमा आएको छु, मलाई रक्षा गर्नुहोस्। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। गंगाको किनारमा श्रीमद्भागवत कथा सुन्न राजा परीक्षित बस्नुभएको छ। शुकदेव स्वामी कथा भन्दै हुनुहुन्छ। शौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा कथा सुनिरहेका छन्। सुत पौराणिक सुत मुनिले कथा सुनाइरहनु भएको छ। नवम स्कन्धमा राज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियाया पाणिस्पर्श क्षमाभ्यां मृदितपथरुजो यो हरिन्द्रानुजाभ्याम। भगवान राम दशरथ पुत्र बनेर साक्षात भगवान विष्णुको अवतार बनेर जन्म लिनुभयो। भगवान रामको चरित्र विस्तृत रूपमा वर्णन गर्न सकिएन, भ्याइएन। भगवान रामले प्रजाको लागि, आफ्ना प्रजाहरूको लागि आफ्नो जीवन उत्सर्जन गरिदिनु भयो। लोकरञ्जन अर्थात समाजले आफूलाई अपवाद गर्छ कि भन्ने सोचेर भगवान रामले पछि सीतालाई फेरि परित्याग गर्नुभयो। भगवान रामलाई लोकरञ्जन तत्परः भनेर बताइएको छ। भगवान रामले दिनुभएका आदर्शहरू जीवनमा अपनाउन लायक छन्। सूर्यवंशमा भगवान रामको चरित्र आएको छ। चन्द्रवंशमा भगवान श्री कृष्णको चरित्र आएको छ। सरस्वती कस्ता बाललीलाहरू गर्नुभयो, कसरी पृथ्वीको भार हरण गर्नुभयो, त्यो कुरा म विस्तारपूर्वक सुन्न चाहन्छु। निवृत्त तरसैरुपगीयमानात्। भगवान श्री कृष्णका चरित्रहरू तीन तहका मानिसका लागि अलग अलग, तिनै तहका मानिसका लागि उत्तिकै उपयोगी छन्। संसारमा तीन किसिमका मानिसहरू हुन्छन्। एक किसिमका मानिसहरू पूर्ण ज्ञानी वैराग्यले युक्त भएका योगीहरू, कामना पूर्ण भएका, शान्त चित्त भएका आत्मा राम आप्तकाम योगीहरू हुन्छन्। केही मानिसहरू संसारमा छटपटिएका, संसारको पीडाले सन्तप्त भएका मानिसहरू हुन्छन्। केही मानिसहरू व्यवहारलाई नै रमाइलो मान्ने मानिसहरू हुन्छन्। श्री कृष्ण कथा तिनै तहका मानिसका लागि उत्तिकै रमाइलो छ। हामी भागवत भन्ने सुन्नेहरू पनि अलग अलग शैलीका हुन्छौँ नि। केही भागवतमा रमझम मात्रै मन पराउँछौँ। मलाई अश्वत्थामाको अस्त्रले पोलिरहेको थियो, छटपटाइरहेको थिएँ। मैले भगवानको बिन्ती गर्न जानेको पनि थिइनँ। मेरो आमाले स्तुति गर्नुभएछ। भगवान श्री कृष्ण गर्भभित्रै आएर हातमा चक्र लिएर मलाई चारैतिरबाट रक्षा गर्नुभयो। मलाई गर्भभित्र कसले रक्षा गर्यो, त्यो व्यक्तिको मैले किन खोजी नगर्ने हो? राजा परीक्षितले चित्तवृत्तिलाई रोक्नु हो। योगीहरूले प्राणायाम गरेर कठिन साधना गरेर मनलाई रोक्ने प्रयत्न गर्छन्। ज्ञानीहरूले विचारद्वारा मनलाई अमन बनाउने प्रयत्न गर्छन्। तर भक्तिद्वारा, भगवत कथाद्वारा मन स्वाभाविक रूपमा भगवानमा गएर विलीन हुन्छ। यो हो पिता माता भनेका हुन्छौँ नि, त्यो स्थूल शरीर त पिता माता होइन नि, हजुरहरूलाई थाहा छ। किनभने त्यही लास छँदैछ, तर कुन चिजले छोड्दा लगेर घाटमा पुर्याएर आगो लगाइदिन्छन् अनि बाँसको घारोले कुट्छन्।
के चिज छँदाखेरि बा आमा भनेर ढोग्ने, टीका लगाउने बा माला लगाउने अथवा प्रणाम गर्ने, यी सब गुरु भनेर वन्दना गर्ने, यी सब काम हुन्छ। जसरी स्थूल शरीर बाहिर माध्यम हो टीका लगाइदिने, हाम्रो यजमानले यहाँ आउँदा आउँदै टीको लगाइदिनु भयो। चैतन्य शक्तिलाई नै यहाँ पृथ्वी माता भनेर बताइएको हो। आक्रान्ता भूरि भारेण ब्रह्माणं शरणं ययौ। पृथ्वीका दुष्ट राजाहरूको दुष्टताले छटपटाएकी पृथ्वी आफ्नो कल्याणका लागि गुहार माग्न ब्रह्माजी भएको ठाउँमा जानुभयो। हुन त सबैभन्दा पहिले आफ्नो पति भएको ठाउँमा जानुपर्ने हो, श्रीमान भएको ठाउँमा। भगवान श्री कृष्णले भन्नुभएको छ, म सबैको हृदयभित्र अन्तर्यामी बनेर रहेको छु भनेर भन्नुभएको छ गीतामा। अब यहाँनेरि भगवान श्री कृष्ण भगवान नारायण कहाँ हुनुहुन्छ त? जहाँ दर्शन गर्नका लागि ब्रह्मा शिवजी भगवान नारायणको दर्शनका लागि जानुभयो, यहाँ बताइएको छ जगाम सत्रिनयन स्थिरम क्षीरपयोनिधे। क्षीर समुद्र, दुधको समुद्र भएको ठाउँमा जानुभयो अरे। दुधको समुद्र भएको ठाउँमा भगवान नारायणको दर्शनका लागि ब्रह्मादि देवताहरू जानुभयो। दुधको समुद्र कहाँ छ होला? हाम्रो शास्त्रको वर्णन अनुसार अहिले हामी जुन ठाउँमा छौँ यो जम्बुद्वीप हो। जम्बुद्वीप भित्रको पनि भारतवर्ष, भरतखण्ड, यसको बाहिरपट्टि प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर द्वीपहरू छन् भनेर बताइएको छ। तिनीहरूले यसरी पनि देख्न सक्छन्। यहाँ ब्रह्माजी देवताहरू सहित भएर, पृथ्वी सहित भएर क्षीर सागरको किनारमा पुग्नुभयो अनि भगवान नारायणको त्यहाँ दर्शन गर्नका निमित्त के गर्नुभयो? गिरम समाधौ तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुषसूक्तेन उपतस्थे समाहितः। त्यहाँ गएपछि पनि भगवानको दर्शन त्यसै प्राप्त हुँदो रहेनछ। वेद वाणीद्वारा पुरुष सूक्तद्वारा भगवानको प्रार्थना गर्न थाल्नुभयो। सहस्र शीर्षा पुरुषः, पुरुष सूक्तको यो मन्त्र हो। पुरुष सूक्तले बताउँछ भगवान हजारौं हजार शिर भएको, हजारौं हजार पाउ भएको, हजारौं हजार हात, हजारौं हजार आँखा भएको व्यापक परमात्मा हुनुहुन्छ। सहस्र शीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद। पृथ्वीलाई पीडा छ भन्ने कुरा मलाई पहिले नै थाहा थियो ब्रह्मन। मैले पृथ्वीमा जन्म लिँदैछु, तिमीहरू पनि आफ्नो अंशद्वारा पृथ्वीमा जन्म लिनु। ब्रह्माजीले समाधिबाट आँखा खोल्नुभयो अनि त्यसपछि सबैलाई सूचित सम्भवन्तु सुरस्त्रियः। अब भगवान वसुदेवको घरमा जन्म लिँदै हुनुहुन्छ। भगवती वंशमा यदुकुलमा सुरसेनको शासन चलिरहेको थियो। सूरपुत्र वसुदेवको विवाहको तयारी थियो। उता आहुकका दुईटा पुत्र देवक र उग्रसेन, उग्रसेनको पुत्र कंस, देवकी छोरी देवकी, देवकीको वसुदेवसँग विवाहको तयारी भइरहेको छ। तस्यां तु कर्हिचित् सौरिर्वसुदेवः कृतोद्वः देवक्या सूर्यया सार्धं प्रयाणे रथमारुहत्। देवकीको वसुदेवसँग भव्य विवाह सम्पन्न भयो। विवाह सकिसकेपछि पखको छाया जस्तो कस्तो दुष्टहरूको सङ्गत हुन्छ। बिहानी पखको छाया लामो हुन्छ। बिहान सूर्य पूर्वतिरबाट उदाउँछन्, आफ्नो छाया चाहिँ पर लामो हुन्छ। अनि बिस्तारै सूर्य घट्दै जान्छ, माथि आकाशमा जान्छन्, छाया घट्दै घट्दै कहाँ पुग्छ? पैताला मुनि पुग्छ। अनि दिउँसोको पछाडिको बेलुकी पछाडिको छाया के गर्छ? बढ्दै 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 गएर फेरि पुरै जगतलाई व्याप्त गरिदिन्छ। क्रमेण लघ्वी तथा वृद्धिमती च पश्चात् दिनस्य पूर्वार्ध परार्धभिन्न छायेव मैत्री खलशैजनानाम्।
भगवान गर्भमा कसरी प्रकट हुनुहुन्छ? संकल्पबाट। यहाँ मन आनक दुन्दुभे भनेर बताएको छ। अहितम सुरसुतेन देवी देवकी यस्य योनिं निहितं च सत्ये। भगवान हजुरलाई स्वागत छ। भगवानको प्राकट्य, भगवानको जन्म त्यतिखेर हुन्छ जतिखेर मध्यरात्रि गाढ अन्धकार हुन्छ। तर कृष्ण पक्षको पूर्ण औंसीमा पनि भगवानको जन्म हुँदैन, शुक्ल पक्ष पूर्णिमामा पनि भगवानको जन्म हुँदैन। पूर्णिमा भनेको ज्ञानको चन्द्रमा उदाएको अवस्था, ज्ञानको चन्द्रमा जसको हृदयमा पूर्ण सधैँ उदाइरहेको छ त्यसका निमित्त कृष्ण जन्मको आवश्यकता परेन, किनभने ऊ सधैँ भगवानको अनुभव गरिरहेको हुन्छ। जो पूर्ण संसारी मानिस छन्, जसलाई केही थाहा छैन, यस्ता व्यक्तिका लागि पनि आवश्यकता परेन। आधा ज्ञान आधा अज्ञानको अवस्था नै भगवान प्राकट्य हुनुपर्ने आवश्यकता रहन्छ। त्यसैले त अष्टमी, कृष्ण पक्षको अष्टमीको मध्यरात्रिको समय भनेर बताइएको छ। रोहिणी नक्षत्र छ। रोहिणी नक्षत्र किन भएको हो त? चन्द्रमाका 27 पत्नीहरूमध्ये रोहिणी प्रिय पत्नी हुन्। चन्द्रमा भगवान श्री कृष्णका कुलपुर्खा हुनुहुन्छ। जसरी हजुरहरू कौण्डिन्य गोत्रीय हुनुहुन्छ नि, कौण्डिन्य गोत्रीयहरूले आफ्ना जुनसुकै कर्म गर्दा पूर्वज पुर्खा कौण्डिन्य ऋषिलाई सम्झिनुहुन्छ, सम्झिनु पर्दछ। हजुरहरूले त्यो कर्म गर्नुहुन्छ कि गर्नुहुन्न मैले भनिदिनुपर्छ अहिले प्रसङ्गवशात। हरेक कौण्डिन्य गोत्रीयहरूले आफ्नो विवाह, व्रतबन्ध वा कुनै पनि घरमा शुभ कार्य हुँदा कुलदेवताको नाममा सिधा उठाउनुपर्छ, भेटी उठाउनुपर्छ, संकल्प गरेर त्यो लगेर कुलदेवताको मन्दिरमा अर्पण गर्नुपर्दछ। जब नान्दी श्राद्ध गरिने कर्म गरिन्छ घरमा, विवाह, व्रतबन्ध जस्ता शुभ कर्महरू, ती शुभ कर्महरू गर्दा आफ्ना कुलपुर्खाहरूलाई सम्झिनुपर्छ। भगवान श्रीकृष्णले पनि विचार गर्नुभयो, हाम्रा पूर्वज चन्द्रमालाई प्रसन्न बनाउनका निमित्त चन्द्रमाको मन परेको रोहिणी नक्षत्रलाई मैले रोज्नु पर्दछ। रोहिणी नक्षत्र चन्द्रमाको प्रिय नक्षत्र रोहिणी नक्षत्र। भगवान श्रीकृष्ण मध्यरात्रिको समयमा निशीथे तमोद्भूते जायमाने जनार्दने देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशय। यहाँ भगवानलाई विष्णु शब्दले पुकारिएको छ। विष्णु शब्दको अर्थ विचित्र छ। अनुभवानन्द स्वरूपः सर्वबुद्धिदृक् मात्रं निर्विशेषं निरीहं सत्त्वं साक्षात् विष्णुरध्यात्मदीपः। विश्वं यदेतत् स्वतनौ निशान्ते यथावकाशं पुरुषः परो भवान्। बिभर्षि सोऽयं मम गर्भगोभूत् अहो नृलोकस्य विडम्बनं हि तत्। जय दुर्गे जय दुर्गे दुर्गतिहारिणि जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गतिहारिणि जय दुर्गे दुर्गतिहारिणि जय दुर्गे। दुर्गतिहारिणी दुर्गा माताको। नन्द बाबाले भगवानको सन्तान गोपाल मन्त्र जप गरेर वृद्धावस्थासम्म पनि पुत्र नभएको हुनाले कहिले पुत्र जन्मिएला भनेर प्रतीक्षा गरेर बसिरहनु भएको थियो। यशोदाजी गर्भवती भएपछि बेला बेलामा भगवानको सपनामा दर्शन मिल्थ्यो। भगवान नै मेरो पुत्रको रूपमा जन्मिनु हुने हो कि भन्ने मनमा इच्छा अभिलाषा थियो नन्द बाबालाई। यसरी प्रतीक्षा गरेर समय बिताइरहनुहुन्थ्यो। आज बिहान बिहानै उठेर गाईको सेवा गर्न जाँदै हुनुहुन्थ्यो। नन्द बाबाकी बहिनी सुनन्दाले आएर एका बिहानै नन्द बाबालाई सूचना दिनुभयो, नन्द बाबा, नन्द बाबा, तपाईको पुत्र पैदा भएको छ भनेर भनिदिनुभयो। त्यसपछि नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। नन्द बाबा ज्यादै प्रसन्न हुनुभयो। यहाँ नन्द बाबालाई महामना भनेर बताइएको छ। जय कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द लाल की जय, नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल, जय कन्हैया लाल की, नंद नंदन भगवान को, श्री कृष्ण चंद्र भगवान को।
उहाँलाई हाम्रो प्रमुख वाचक गुरु महाराजबाट टीका, फल र रामनामीले सम्मान गर्ने कार्यक्रम हुँदैछ भने हाम्रो केन्द्रका सभापतिज्यूबाट मायाको सम्झना स्वरूप एउटा सानो उपहार प्रदान गरिने कार्यक्रम छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यस्तै मन यहाँलाई, यहाँको परिवारलाई कुल पितृले सधैँ रक्षा गरिरहन् र यस्तै सहयोग गर्ने मन सधैँ आइरहोस्। जसले रु 5055 रुपियाँ सहयोग गर्नुभएको छ, म उहाँलाई पनि यस मञ्चमा आएर सानो सम्झना स्वरूप भनपा 9 शरदपुर, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले पनि रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। मनिषा सापकोटा जसलाई गुरु महाराजले टीका प्रसाद दिनुभएको छ भने हाम्रो केन्द्रीय सभापति राजेन्द्र प्रसाद सापकोटाज्यूबाट सम्झना स्वरूप उपहार प्रदान पनि गरिएको छ। त्यस्तै भीमप्रसाद सापकोटाज्यू जो भनापा 9 निवासी हुनुहुन्छ, रु 5005 रुपियाँ प्रदान गरेर यस केन्द्रको गरिमालाई उच्च राख्ने काम गर्नुभएको छ। यस ज्ञान महायज्ञको सफलताको कामना गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु म यहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लाल सापकोटा रजहर 6, जसले रु 5000 रुपियाँ प्रदान गरेर यस ज्ञान महायज्ञको सफलताको कामना गर्नुभएको छ। सँगसँगै सापकोटा कल्याण केन्द्रले बोकेका लक्ष्यहरूमा पुग्नका लागि आफ्नो साथ र सहयोग सहितको यो समर्थन हो भन्ने एउटा जनाउनु पनि भएको छ। श्री रविलाल सापकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै दिलाराम सापकोटा पर्सा खैरनी, दिलाराम सापकोटा पर्सा खैरनी, जसले हामीलाई रु 5100 प्रदान गरेर यस ज्ञान महायज्ञको सफलताको कामना गर्नुभएको छ। हाम्रो यस केन्द्रको हौसला बढाउनु भएको छ। उहाँ र उहाँको परिवारमा सदैव कुल पितृहरूले सदैव रक्षा गरिरहन्, आशीर्वाद प्रदान गरिरहन्, हामी यही कामना गर्न चाहन्छौँ र उहाँलाई यसरी नै यस कुल पितृका ठाउँमा सहयोग गर्ने मन आइरहोस्, हामी यो पनि कामना गर्न चाहन्छौँ र उहाँको ठुलो सहयोगलाई हामी ताली बजाएर स्वागत गरौँ। त्यस्तै उहाँको धादिङ पनि रहेछ बसोबास तोरण प्रसाद सापकोटाज्यू, उहाँले 3-4 दिन भयो उहाँले यो यज्ञमा धेरै ठुलो चासोका साथ हामीलाई धेरै कुरामा सहयोग पनि गर्नुभएको छ। हामी उहाँलाई यस महायज्ञको अवसरमा उहाँको घरमा सुख शान्ति समृद्धि होस्, कुलपितृहरूको आशीर्वाद प्रदान भइरहोस् भन्ने कामना गर्न चाहन्छौँ। धनी हुनुहुन्छ शोभाकर सापकोटाज्यू, भरतपुर 8 निवासी शोभाकर सापकोटाज्यू। म भरतपुर 8 निवासी शोभाकर सापकोटा उहाँ हुनुहुन्न भने उहाँको परिवारलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु, जसले रु 5100 प्रदान गरेर यस ज्ञान महायज्ञको श्रीमद्भागवत ज्ञान महायज्ञको सफलताको कामना गर्नुभएको छ। म उहाँलाई पनि यस मञ्चमा सम्झना स्वरूप प्रदान गरिएको उपहार ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। म उहाँलाई यस मञ्चमा प्रमुख वाचकज्यूबाट प्रदान गरिने सानो उपहार, सम्झना स्वरूप प्रदान गरिएको उपहार ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जयलाल सापकोटाज्यू। अग्निधर सापकोटाज्यू, अग्निधर सापकोटाज्यू, जसले रु 10,005 रुपियाँ, 10,005 रुपियाँ प्रदान गरेर यस ज्ञान महायज्ञको श्रीमद्भागवत ज्ञान महायज्ञको सफलताको कामना गर्नुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गरौँ र हाम्रो प्रमुख वाचक गुरु श्रद्धेय गुरुबाट, परम श्रद्धेय गुरुबाट उहाँलाई रामनामी ओढाएर सम्मान गर्ने कार्यक्रम छ भने हाम्रो केन्द्रीय सभापति राजेन्द्र प्रसाद सापकोटाज्यूबाट सानो सम्झना स्वरूप प्रदान गरिएको उपहार प्रदान गरिएको छ। म उहाँलाई यस अवसरमा उहाँको परिवारमा सधैँ सुख शान्ति समृद्धि भइरहोस्। कुल पितृहरूले, उहाँका समस्त पितृहरूले ऋषि महर्षि कौडिन्यको प्रभावले उहाँको परिवारमा सदैव खुसी र सुखी भइरहोस् भन्ने कामना गर्न चाहन्छु। अब क्रमशः हामी फेरि पनि हाम्रा दाताहरूलाई पुनः यसै मञ्चमा आमन्त्रण गरेर हामीले पुनः सम्मान गर्नेछौँ। यस मञ्चमा आमन्त्रण गरेर सम्मान गर्न बाँकी रहनुभएका दाता महानुभावहरूलाई सम्मान गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यो सम्मान कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद। जय कौडिन्य, जय गुरु महाराज।
नन्द बाबाले यो उत्सव पछाडि कंसलाई कर बुझाउन भनेर मथुरातिर जानुभयो। वसुदेवजीसँग भेटघाट भयो। वसुदेवले भन्नुभयो, जमाना खराब छ, हजुर धेरै नभुलिकन छिटो फर्किनु पर्ला। अव्याद अजोघ्री मणिमान स्तव जान्मथोरु, यो कृष्ण कवच हो। पतित पावन भगवान नामको। र भगवानको नाम जप गर्नेका सामु कसैको पनि केही नराम्रो प्रभाव पर्न सक्दैन। भगवानको शान्ति स्वस्ति पूजा पाठ गरिसकेपछि त्यो डरलाग्दो लास लडेकी पुतनालाई टुक्रा टुक्रा पारेर आगोमा पोलेर डढाए। लेभे गतिं धात्रिचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। पूर्वजन्मको निवात कवच असुर थियो, त्यसलाई भगवानले वध गरिदिनु भएको हो। त्यसपछि एकपटकको कुरा हो, आमाले स्तनपान गराएर भगवान श्री कृष्णलाई काखबाट छुटाएर भैँमा राखेर काममा जान थाल्नु भएको थियो। डरलाग्दो तृणावर्त नाम गरेको दानव आयो, हावाहुरी बनेर भगवान श्री कृष्णलाई उडाएर आकाशमा पुर्यायो। भगवानले यस्ता धेरै लीला गर्नुभएको छ। यी कथा हजुरले अरू बेला पनि सुन्नुभयो। यहाँ त्यति वेदान्तको चर्चा सुन्ने वातावरण भए जस्तो त लागेको छैन, तर हाम्रो आफ्नो बानी हो भन्ने गरेको प्रसङ्ग थोरै छुनै पर्छ। हाम्रो आदरणीय माधवजी यहाँ हुनुहुन्छ। भागवतको व्याख्या लेख्ने एकजना वल्लभाचार्यले लेख्नु भएको छ, पूतना भनेको अविद्या हो, तृणावर्त भनेको हावाहुरी, एकदम चक्रवात हो। त्यो चक्रवात कस्तो हो त? कामना जस्तो छ। कामनाले नै, विषयको आसक्तिले नै मानिस कहाँबाट कहाँ भौतारिन पुग्छ। भगवानले त्यो तृणावर्त नाम गरेको दानवलाई पनि वध गरिदिनुहुन्छ भन्ने यो प्रसङ्ग यहाँबाट सिक्न सकिन्छ। भगवानले रूप त लिनुभयो तर नाम बाँकी छ, भगवानको न्वारन भएको छैन। भगवानको न्वारन गर्ने बेला भयो। वसुदेवजीले आफ्ना पुरोहित गर्गाचार्यलाई भन्नुभयो, मेरो छोरा आज नन्द बाबाको घरमा छ, नजाने नाम राखे कि राखेनन्, नाम राख्दा कस्तो नाम राख्लान्, हजुरले गएर न्वारन गरिदिनु पर्यो। गर्गाचार्य जानुभयो नन्द बाबाको घरमा। गर्गः पुरोहितो राजन् यदूनां सुमहातपा व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदितः। भए नन्द बाबाले भन्नुहुन्छ, त्यसो भए गाईको गोठ जहाँ हुन्छ त्यहाँ देवताहरू स्वतः बस्छन्। गाईको गोठमा देवताहरूलाई बोलाउनै पर्दैन, बरु मन्दिरमा देवताको आवाहन गर्नुपर्छ। गाईको गोठमा देवतालाई बोलाउनै पर्दैन, देवता स्वतः बस्छन्। गाई, असली गाई, हाम्रो पहाडी गाई, लोकल गाई भनिन्छ जसलाई, ती गाईहरूको शरीरमा रहने गन्ध, गाईबाट निस्किने गोबर, गाईबाट आउने गोमूत्र, यी सबै औषधि, देवताको निवास, पवित्र, शास्त्रले प्रशंसा गरिएका यी हुन्। तर अहिले मिश्रित गाईमा त्यो लक्षण, त्यो सबै महत्व पाइँदैन। हाम्रो शास्त्रीय परम्परा अनुसार सम्पूर्ण देवताहरूको निवास स्थान हो। गाईको गव्य नमिसिएको भोजन खायो भने त्यो भोजनमा असुरको निवास हुन्छ। कुनै न कुनै तरिकाले गाईको गव्य भोजनमा मिसिनु पर्दछ। गाईको घिउ होस् अथवा दुध होस् अथवा दही होस्, आफ्नो भोजनमा केही न केही मिसिएको हुनुपर्दछ। भगवानलाई भोग लगाउन पनि गाईको घिउ नै चाहिन्छ वा गाईको दुध नै चाहिन्छ। पुरै छैन भने मिसाएर भए पनि कुनै न कुनै रूपमा गाईको गव्य मिसिएको हुनुपर्दछ भनेर शास्त्रमा लेखिएको छ। त्यसपछि यशोदाजीले विचार गर्नुभयो, मेरो छोरा कसरी भन्ने, के भन्ने, खोइ बाउपट्टिको पनि छैन, आमापट्टिको जस्तो पनि छैन। किनभने बाबा पनि गोरा गोरा शरीरका हुनुहुन्छ, आमा पनि गोरी गोरी शरीरको हुनुहुन्छ, तर छोरा कताबाट हो यस्तो श्याम श्याम वर्णको छ। आमाहरूलाई आफ्नो छोरा आफू जस्तै भएको सुन्दा खुसी लाग्छ। कतिपयले भनिदिने गर्छन्, हेर त नाक त काटीकुटी बाउको जस्तै या अनुहार आमाको जस्तै भनिदियो भने खुसी लाग्छ। तर यहाँ कसैले त्यसो भन्ला जस्तै छैन, अनुहार फरक छ। यशोदाजीको मनमा कता कता कुरो खेलिरहेको थियो। त्यसैले यशोदाजीले भन्नुभयो, सङ्कोचका साथमा यशोदाजीले रोहिणीलाई भन्नुभयो कि मैले तिम्रो छोरा लैजान्छु, तिमीले मेरो छोरा लिएर जाऊ, गएर न्वारन गराऊ। यशोदाजी त पुर्लुक्क रोहिणीतिर हेर्नुहुन्छ, आँखाले नै संवाद गर्नुहुन्छ। ओ गुरुजी त कति धेरै जान्ने हुनुहुँदो रहेछ, ठ्याक्कै थाहा पाउनुभयो। त्यसपछि यशोदाको मनभित्र रहेको जे कुरा थियो त्यो कुरा पनि भनिदिन थाल्नुभयो। रमयन सुहृदो गुणै, आफन्तहरूलाई आनन्द दिने रमाउने भएको हुनाले यिनको नाम राम हुनेछ। ज्यादै बलवान भएको हुनाले यिनको नाम बलराम हुनेछ। बलराम भैयाको बलराम नाम रह्यो। यिनका नाम धेरै हुनेछन्, रूप धेरै हुनेछन्, सबैको कल्याण यिनले गर्नेछन्, सज्जनहरूको रक्षा गर्नेछन्, महान व्यक्ति हुनेछन् भन्दा भन्दै गर्गाचार्यको मनमा भाव आउन थाल्यो, ओ म आज कसको न्वारन गर्न आइरहेको छु? एउटा सामान्य कुनै मनुष्यको होइन, सामान्य व्यक्तिको होइन, पूर्ण ब्रह्म परमात्माको, श्री कृष्ण भगवानको, सच्चिदानन्द घन भगवानको, जसले यो सम्पूर्ण सृष्टि चलाउनुहुन्छ, जसले यो सम्पूर्ण सृष्टि समा आफूमा लीन गर्नुहुन्छ, यस्तो भगवान आज बालक बन्दै हुनुहुन्छ। गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। भक्तवत्सो आनन्द कन्द श्री कृष्ण चन्द्र भगवानको। अब ध्यान गर्नलाई भगवानको रूप भइहाल्यो, जप गर्नलाई भगवानको नाम भइहाल्यो। अब बाँकी रहेका लीला चरित्रहरू जति वर्णन गरे पनि सकिँदैनन्, जति सकिएला यथासम्भव यथा समय भोलि गरिनेछ। भोलि मैले जानकारी प्राप्त गरेको छु, हरिहर सन्यास आश्रमका पीठाधीश स्वामी ज्ञानानन्दजी महाराज आउनुहुनेछ। महेश सन्यास आश्रमबाट पनि आज आइपुग्नु भएको छ। अनुकूल मिल्यो भने पर्सिको समय एकछिन यहाँ आमन्त्रण गर्ने तयारी भएको छ। अब भोलि पर्सिका लागि अलिकति श्रद्धाका साथमा अरू श्रद्धालुहरू सहित भएर आउनुहोला। यिनै प्रसङ्गसहित आजको भगवत कथा हजुरहरू सबैका हृदयभित्र विराजमान नन्दनन्दन भगवान श्री कृष्णका चरणमा समर्पण गर्दै पूर्ण हुन्छ। हरि ओम तत्सत। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय भक्तवत्सल भगवान को। ओमारात्रि पार्थिव गौरजः विदुरप्रायिधामवेदिवः सदा घोषप्रियते विदिशसात्वेहं वर्तते तमः। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक गति गति पार परे। ॐ जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती प्रभु प्रेम रूप बाती। भाव कपूर छ मंगल भाव कपूर छ मंगल आरती सब भाती। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। अगाडि प्रभु अगाडि प्रभु प्रतिदिन पावन बन्दै भवानी कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ जनेन्द्रदेवाधिपत्यं देक्षे पुरन्दरपुरं नपदं विधातु भूयो भवानी जन्मनि जन्मनि श्याम त्वत्पादपङ्कजवसन्तकलन्दवेगे जन्मानि सन्तु मम देव शताधिकानि निर्वेस्तु सुखाय नित्यं मन्त्रपुष्पाञ्जलिं समर्पयामः। विघ्नहर्ता गणेश भगवान को, लक्ष्मी नारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, सांब सदा शिव भगवान को, जगज्जननी दुर्गा भगवती को, समस्त पितृहरूको, कौण्डिन्य गोत्रीय ऋषिहरूको, प्राणी मात्र को, पतित पावन भगवान नाम को, सत्य सनातन धर्म को, सत सनातन धर्म को, नंद नंदन भगवान को, आनंद कंद श्री कृष्ण चंद्र भगवान को, भागवत धर्म को, सत्य सनातन धर्म को।